नमस्ते everyone, welcome back to my channel। साथीहरू, आज चाहिँ मैले धेरै दिनपछि नयाँ मुकबाङ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। साथीहरू, अब चाहिँ भने ढिलो नगरिकन खानातर्फ जाउँ है त साथीहरू। आज चाहिँ मेरो स्पेसली खानामा खसीको मासुमा एकदम झोल राखेर बनाएको छु साथीहरू। यता देख्न सक्नुहुन्छ झोल, एक बटुका झोल छ। यता चाहिँ मासु छ खसीको। अनि यता रह्यो साथीहरू चम्सुर पाल्नुमा मेथीको साग। यता रह्यो साथीहरू फेरि आलु र बन्दा अनि क्याप्सिकमको तरकारी। यता रह्यो साथीहरू प्राउन र पापड। यता देखिसक्नुहुन्छ यहाँ के भन्नु यसलाई, अब सलादमा रह्यो साथीहरू काँक्रो, गाजर, मुला अनि एउटा टुक्रो प्याज छ है साथीहरू। अनि दुईटा अखबारे खुर्सानी छ साथीहरू। अब चाहिँ भने ढिला नगरिकन म खान्छु है त। अब यही सुरुबाटै स्टार्ट गर्नु पर्यो यसरी घुमाएर साथीहरू। धेरै थुप्रो छ हेर्नु है मेरो खाना, यति धेरै खाएर सक्छु कि सक्दिनँ होला है साथीहरू। ढिला नगरिकन तातो तातो खाइहाल्छु है साथीहरू। फर्स्ट बाइट साथीहरू खाएँ ल। दामी टेस्टी भएछ है रस त खसीको। जाडोमा तातो पानी पनि छ है साथीहरू। खुर्सानी। पिरो पो रहेछ त। एकदम स्पेसल भएछ। एकदम स्पेसल भएछ बन्दाको तरकारी पनि। साग चाहिँ लास्टै मनपर्ने क्या मलाई साथीहरू एकदम।
प्याज खायो भने चाहिँ एकदम निन्द्रा लाग्छ अरे के साथीहरू। पिरो भएर त पिरो बिना गाँस जाँदैन। अलिकति पिरो कम खायो भने त अलि नखाए जस्तै लाग्छ मलाई चाहिँ। पिरो एकदम बेस गरी खानुपर्छ। पिरो भएर त के काम र, लास्टै पिरो भयो।
कति धेरै सलाद, यति धेरै सलाद मैले खाइसक्छु त गाइज। खानै नजाने जस्तो भइरहेछ। खानै नजाने जस्तो भइरहेछ। यो खुर्सानी चाहिँ खाइएन है साथीहरू, एकदम पिरो। अब यो तरकारी पनि धेरै भयो साथीहरू है। अलिकति चाटाउनु पर्यो। अलिकति सब्जी चाहिँ खाएर सकिनँ, अब यता राखौँ।
लगाएर खानु पर्यो। प्राउन खान थालेँ है, पापड। पापड र प्राउन खाँदैछु। यसरी धुलो बनाएर खानु पर्यो है त अब। पापड खाने तरिका है। प्राउन र पापड खाने तरिका यसरी। अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, बाई बाई।